राजालाई स्वागतमा यसरी जनता आए आज 10 लाख। राजाले साँच्चै नै आह्वान गरे, म यहाँबाट निर्मल निवासबाट सिधै पशुपतिनाथ जान्छु, दर्शन गर्छु, गङ्गाको जुन बागमतीको पानी मैले शिरमा छर्किन्छु, अनि त्यहाँबाट सिधै बसन्तपुर जीवित कुमारीको दर्शन गर्छु, आशीर्वाद लिन्छु र म अब नारायण हिँडी छिर्छु, मलाई साथ दिनुहोस् भनेर आह्वान गरे भने कल्पना गर्नुहोस् कति लाख मान्छे राजाको पछि आउँछन् होला।
होइन, त्यो त देखियो आज,
अनि के होला नेपालका नेताहरूको हालत?
त्यो त देखियो मनोजजी।
त्यसैले बेलैमा सचिनुहोस्, सचिनुहोस् नभए सकिनुहोस्। त्यो तपाईँहरूको सकाइ चाहिँ भयावह हुन्छ, डरलाग्दो हुन्छ, इतिहासमा कहाली लाग्दो हुन्छ। हामीले बोलिराख्दाखेरि केही पात्रहरू हाँस्थे, तर हामीले त जनसम्पर्क गरेर बुझ्नुभयो नि, बिना स्वार्थ, मात्र राष्ट्रिय स्वार्थ, देशको स्वार्थ, जनताको स्वार्थ बोकेर जनतासँग प्रत्यक्ष संवाद गरेर यो दिन आउँछ भनेर भनेको च्यालेन्ज गरेका थियौँ नि त। आखिर आयो नि त। अब बोलोस् त, हिजो गृहमन्त्रीले बोलेका रहेछन्, आजबाट बोल्न सक्लान् भने बोल्न सक्लान्? यो उठेको जनता त घर जाँदैन नि अब एक हप्ता।
हो
यो जनता फेरि जुरुक्कै उठेर सिङ्गो देश उठ्यो भने के होला यिनीहरूको हालत? भागेर जाउँ, कुन ठाउँ जाउँ, जनता नभएको सहर छैन, गाउँ छैन, यिनीहरू जाने कहाँ त?
हो
इन्डियाले शरण दिँदैन, चाइनाले शरण दिँदैन, सबैले यिनीहरू चोर फटा डाका हो भनिसक्यो, अमेरिकाले त यिनीहरूलाई फ्रड भनिसक्यो।
हो
अब कहाँ भाग्ने? मलाई नेपालका नेताहरू कहाँ भाग्ने देखाइदिनुहोस्। भागेर जाउँ, कुन ठाउँ जाउँ, सचेत जनता नभएको सहर छैन, गाउँ छैन। जहाँ गयो केपी चोर देश चोरको नारा लागिसक्यो।
हो
अब त्यसपछि उसका नेता कार्यकर्तालाई त छोड्नेवाला छैन हो।
हो।
अनि अब काङ्ग्रेसले के गर्ने, माओवादीले के गर्ने? अन्तिम प्रयास स्वरूप यिनीहरू युपी बिहार स्याहार गएर त्यहाँका नेताहरूलाई पनि भेटेर आइसके, उनीहरूले पनि लात हानिसके यिनीहरूलाई। अब आफ्नो देशको गार्जेन, यो राष्ट्रको निर्माता महाराजा ज्ञानेन्द्र विक्रम शाहदेव सरकारका झुकेर आम माफी माग्यो भने कम्तीमा यिनीहरूको सजायमा केही कम होला नि। त्यहाँ पनि यिनीहरू अझ अब टेरेन र अर्को रवैया देखाउने, अर्को चलखेल गर्न थाल्यो भने चाहिँ स्थिति भयावह हुन्छ, भयङ्कर हुन्छ, यिनीहरूले थेग्न सक्दैन, जे पनि हुनसक्छ।
होइन मनोजजी, अब त्यो नहोला भन्न पनि त सकिन्न। अब पूर्व प्रधानमन्त्री प्रचण्डले त अब मर्निङ वाककै क्रममा पहिला पनि ज्ञानेन्द्र जुर्मुराएकै थिए, नराम्रो नतिजा भोगिहाले, अब पनि फेरि त्यसरी जुर्मुरायो भने फेरि एउटा केही न केही ऊ हुनसक्छ भन्ने कुरा त गर्नुभयो नि।
हिजोको दिनमा तिमी जङ्गलबाट आउँदाखेरि तिमीमाथि जनताले केही न केही आशा भरोसा गरेका थिए र साथ दिएका थिए।
अब
तिम्रा यो 15-20 वर्षले पनि नेपाली जनताले देखे प्रचण्डजी, तिमी थारूहटमा जान्छौ थारू बन्छौ, मुसलमानकोमा जान्छौ मुसलमान बन्छौ, हिन्दूकोमा जान्छौ हिन्दू बन्छौ, अनि मगरकोमा जान्छौ मगर बन्छौ, किराँतकोमा जान्छौ किराँत बन्छौ, देउडामा जान्छौ देउडा बन्छौ। यो बहुरूपिया छ नि तिमीहरू चाल, तिमीहरूलाई ठोक्छन् नेपाली जनताले। तिमीलाई त्यो जङ्गल युग छैनन्, त्यो विध्वंसकारी युग छैनन्। हामी जस्तो सच्चा देशभक्त राष्ट्रवादीहरू पुरा तागतसहित तिमीहरूसँग भिड्न तयार छौँ। तागत भए हामीसँग समय ठाउँ तपाईँ तोक्नुहोस्, हामी त्यहाँ भिड्न आउँछौँ। यी अनायासै कुरामा राजालाई दायाँमा भन्ने कुराहरू नगर्नुहोस्। झन् आजबाट त अब कट्टुमा मुत्ने बेला आयो यिनीहरूले, बुझ्नुभयो नि। यिनीहरू कुना पसिसके, काठमाडौँ भ्यालु छोडिसके। त्यो हिजो के भने मलाई त्यो थाहा छैन। म आज चाहिँ यहाँहरूलाई के भन्छु भने कमरेड प्रचण्ड, शेरबहादुर देउपा र केपी ओली जति राष्ट्रघात गरे पनि महाराजले तपाईँलाई माफ दिनुहुन्छ। मिनिमम सजाय स्वरूप जाने त तिमीहरू जेल नै हो, होइन हामी बाहिर बस्छौँ जेल जान्नौ भन्ने हो भने चाहिँ जेलभन्दा बाहिर तिमीहरूको सुरक्षित ठाउँ छैन। जनताले तिमीहरूलाई बाँकी राख्दैनन्, जे पनि गर्छ पिटेरै मार्न सक्छन्। त्यसकारण सानो सजाय स्वरूप जेललाई वृद्धाश्रम ठानेर जेल जान तयार भएर बस, म त्यो चेतावनी दिन चाहन्छु।
होइन, अब शीर्ष नेताहरूले कतिपयले त अब राजा आए के गर्लान् र, उही मैलाई जेल हाल्ने होलान्, अरू के गर्छन्, म जेल गएर बस्न पनि तयार छु भन्ने कुरा पनि गर्नुभयो। अब कतिपय शीर्ष नेताहरूले त अब होइन राजा त आउँदै आउँदैनन् भन्ने कुरा पनि गर्नुभयो, ओछ्यानमा मिल्काइएको त्यो जस्ता वर्डहरू पनि युज गर्नुभयो।
त अब के मिल्काएको रहेछ नि त। अनि राजाले न्यु खोजेको कि जनता राजा सडकमा आएको या कुनै पार्टीको झन्डा थियो र मार्क्सको फोटो बोकेर आएका थिए र राष्ट्रिय झन्डा बोकेर आएको थिए नि, माओको लेनिनको मार्क्सको झन्डा बोकेर आएका थिए र देशको झन्डा बोकेर आएको थिए, पृथ्वीनारायण शाह सम्झेर आएका थिए, राजा महेन्द्र सम्झेर आएका थिए, राजा ज्ञानेन्द्र सम्झेर आएका थिए, जो साक्षात भगवान् श्रीराम हुन्, भगवान् गौतम बुद्ध हुन्।
थिएन थिएन, राजाको झन्।
जनताको नासो जनतालाई भनेर छोडेर गएकै हो।
तिमीहरूले विकास गर्न सक्यौ? नसकेपछि सेलेन्डर गर, सेलेन्डर गर। यो अन्तिम चेतावनी हो। योभन्दा पछि तिमीहरूसँग हामी संवाद गर्दैनौँ। अब
अब यत्रो करिबन एक महिनाको बसाइपछि राजा काठमाडौँ फर्किँदाखेरि यत्रो माहौल, अब भोलिका दिनमा आह्वानै गर्नुभयो भने त यो काठमाडौँले थेग्न सक्ला र मनोजजी?
देशले थेग्न सक्दैन। नेताहरूको त्यो बेलाको स्थिति यति दर्दनाक र डरलाग्दो हुन्छ नि, यति भयावह हुन्छ नि, जुनसुकै रूप लिन सक्छ। मैले त्यसै भनेको होइन भने तपाईँ यति भइसक्दा, यसरी जनता आइसक्दा पनि ढिट कसेर अझै कुनै न कुनै षड्यन्त्रमा लाग्नुहुन्छ भने आफ्नो काल तपाईँहरूले आफै खोजेको, आफ्नो खाल्टो आफैले खनेको, स्वर्ग होइन नर्क जान निश्चित छ। जनता जुन किसिमले उपस्थित हुनुभएको छ, सम्भवतः हामी अहिले संवाद गरिराख्दाखेरि काठमाडौँमा कुनै नेताहरू छैनन्, सबै भागिसके, छोडिसके। अब मलाई लाग्दैन यो लामो समयसम्म यिनीहरूले यो जनताको प्रेसर थेग्न सक्छन्। आजै राति मध्याह्नमा कुनै अप्रिय निर्णय भयो वा सेनाले नै तपाईँको टेकओभर गर्ने एउटा प्रयास गर्यो भने पनि नाइ भन्न सकिँदैन, किनभने आन्दोलन थिएन, यो राजालाई स्वागत थियो, यो आन्दोलन थिएन नि।
होइन, यो अलिकति बाहिरी पाटो भयो।
हजुर,
जस्तो कि आजको त्यो आन्दोलनमा कति जति जनता आएका थिए होला अथवा उपस्थित थिए होला, तपाईँहरू त एउटा निर्णायक मण्डलमा अगाडि बसेर स्वागतको लागि तयारी गर्नुभएको थियो।
मैले तपाईँलाई पहिले भनिसकेँ, केही कोर्डिनेसनमा तलमाथि भयो, नभए राजालाई हामीले सिधै आज नारायणहिटी लानुपर्ने थियो, राजाको सम्बोधन गराउनु पर्ने थियो एयरपोर्टमा। मैले यो विषयमा माननीय ज्ञानेन्द्र साई जो भाइ पनि हुनुहुन्छ उहाँलाई कानमा मैले भनेको पनि थिएँ, तपाईँहरूले त्यो दृश्य हेर्न सक्नुहुन्छ। मैले स्वागतजीलाई र दुर्गा प्रसाद त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूलाई यो इसारा पनि गरेको थिएँ। स्वागतजी यसमा निकै नै पोजिटिभ हुनुहुन्थ्यो, उहाँहरूमा त्यो चेतना मैले देखिनँ, किनभने यो बेलामा लिड गर्नेहरूले त एउटा तपाईँको निर्णय गरेर महाराजलाई माइक दिएर महाराज सम्बोधन गर्नु पर्यो भनेर महाराजले ल अब म नारायणहिटी जान्छु, मलाई जनताले नारायणहिटी लानुहोस् भनिदिएको सकेको थिएन, खेला सकेको थिएन।
होइन, अब सांसद जस्तो मान्छेले सिधै त्यसरी बोल्न नि त मिलेन नि सडकमा।
राजाको नाम लिएरै बनिएको सांसद हुन्, उनले बोल्न मिल्ने होइन नि, हामी सबैले बोल्ने कुरा हो नि, ऊ एक्लैले बोलेर त हुने केही पनि थिएन। खैर केही छैन, जे भयो त्यो निकै नै राम्रो भयो। गणतन्त्रवादी नेताहरूको हालत के भएको होला, के भन्दै थिए 10,000 होला जम्मा, प्रहरीले के रिपोर्ट गरेको थियो, 10,000 होला होइन, एउटा
गृह मन्त्रालयबाट विज्ञप्ति नै आएको थियो नि 10,000को सङ्ख्यामा उपस्थित हुन सक्छन्।
त्यो होच्याउने प्रयासहरू भएको थियो। मैले खुफिया एजेन्सीको प्रहरीहरूलाई पनि फोन गरेको थिएँ, तपाईँहरूको 10,000 भन्दै हुनुहुन्थ्यो, 10 लाख नागे त। अब के भन्न चाहन्छु, कति दलाली गर्नुहुन्छ तपाईँहरू यो देशद्रोही राष्ट्रघाती सरकारको केपी ओलीको।
होइन, 10 लाख थिए र मनोजजी त्यहाँ?
10 लाखभन्दा बढी थियो। मैले स्वागत नेपालजीको लाइभ अहिले भर्खर हेरिरहेको थिएँ, हामी सँगै आन्दोलनमा गएको थियौँ आज, उहाँले त 25 लाख भन्दै हुनुहुन्थ्यो, गुरु पुष्कर खतिवड़ाले 25 लाख भन्नुभएको थियो। जुन लाइन एयरपोर्टदेखि निर्मल निवास जहाँ 10 किलोमिटर टाढा छ त्यहाँसम्म लाइन सकेको छैन। राजालाई एयरपोर्टबाट अरू बेला बढीमा आधा घन्टा लाग्ने 2 घन्टा लाग्यो। अहिले भर्खरै हामीले संवाद गर्दा महाराज भर्खर निवास छिरिबक्सिया छ। अब सोच्नुहोस् लाइन के थियो, त्यो गङ्गबुसम्मको लाइन थियो भने यहाँ जडीबुटी तपाईँको यता गोर्खु यता बानेश्वर यी सबै जाम थिए, गाडी देखिहाल्नु हो होइन, पाइला टेक्ने ठाउँ थिएन भने। बल्खु आन्दोलनले यिनीहरू तिलमिलाकाहरू आजको राजालाई गरेको यो स्वागत welcome गरेका नेपाली जनताले स्वतःस्फूर्त रूपले हाम्रो आह्वानमा, राजाको आह्वान होइन, राजाले त जनतालाई एउटा अब म तयार छु तपाईँहरू साथ दिनुहोस् भने, तर अर्को सम्बोधन आउन त बाँकी छ नि महाराजको। महाराजको अब चैतको पहिलो हप्ताभित्र यो आउने एक हप्तामा नेताहरूलाई यो बिचमा नेताहरू सेलेन्डर गरेर खुट्टा ढोगेर हार गुहार गरेर हाम्रो जीव ज्यानको सुरक्षा होस् महाराज, हामी हजुरलाई राजगद्दीमा राख्न दलहरूले नै सर्वसम्मतिले हामी पारित गर्छौँ भन्यो भने ठिकै छ, नभए अर्को हप्ता महाराजको कडा सम्बोधन आउँदैछ जो अल्टिमेटम सहितको हुनेछ। यो मेरो
ए भनेपछि अबको एक हप्तापछि फेरि राजाको अर्को सम्बोधन आउँदैछ।
त्यो अल्टिमेटम सहितको एक हप्ताभित्र सेलेन्डर गरेन भने अब कब्जा यो आउन सक्छ, किनभने राजाको रगत छ नि, पृथ्वीनारायण शाहको रगत छ नि त, राजा राजा हो नि त, राजाको घर हो नि यो सिङ्गो देश, अनि जनता राजाका छोराछोरी हुन् नि त होइन। यहाँ कुनै जात जाति छैन, कुनै धर्मावलम्बीहरू छैनन्, सबैको रक्षक हो नि त राजा। राजाले बोलिसके नि, के यो स्यालहरूले बोलेको र यो चोर फरार डाका केपी ओलीहरूले बोले हो र? आफ्नै स्वास्नीको अगाडि फलानु चोर देश चोर भन्ने नारा लागिरहेछ, बिचरा श्रीमान श्रीमती एकअर्काको अनुहार हेरेछन्, त्यही पनि त्यो कुर्सीमा छोड्दैनन्। यस्ता चोर फटा हो राजा, राजा हो नि।
हो।
हेर्नुहोस् त कति शालीनता, यतिको जनताको उपस्थिति देखेको भए नेताहरू त बौलाउँथे, आफै माइक समाएर म अब नारायणी जान्छु भन्थ्यो होला यिनीहरू भएको भए। तर जनताको फुल समातेका छन्। दुर्गा प्रसाईले पनि फुल दिनुभएको थियो राजालाई, यसरी फाल्दाखेरि पनि च्याप्पा समातेर अभिनन्दन गर्नुभयो।
हो।
त्यो प्रज्वलन हेर्नु न राजाको अनुहारमा हेर्दै भगवान नारायण देखिँदैन
होइन, ओठमा मुस्कानसितै पुरै अङ्कमाल गर्दै कतिपयलाई हात
होइन? जनताको भिडमा त्यसरी केपी ओली जान सक्छन्? सम्भव छ? जनताले दिएको फुल समाउन सक्छन्? बङ्ग बक्सिङ खाएको होइनन् पूर्वी पहाडी जिल्लामा एक ठाउँ पोहोर साल।
होइन, त्यहाँ सुनियो कतिपय व्यक्तित्वहरूले के भन्नुभएको थियो भने अब नेता आउँदाखेरि चप्पल र जुत्ता बोकेर आउने जनता राजाका लागि फुलका गुच्छाहरू बोकेर आए भन्ने त्यो पनि सुन्यो।
होइन, तपाईँ आफै भनिदिनुहोस्, मेरो 10 लाखभन्दा बढी जनताको उपस्थित थियो भन्ने आकलन हो। अब त्यो भिडले के भन्छ? स्वागतजीले 25 लाख भनेछन्, प्रहरीले के भन्लान्? प्रहरीले अब धेरै भयो 70-80 हजार थिए होलान् भन्लान्। तर जो थियो राष्ट्रिय झन्डा बोकेर थियो, राजाको आह्वान नगरिकन हामी जस्तो अग्रज अभियन्ता साथीहरू, स्वतन्त्र युवा नेताहरूले गरेको आह्वान जुन हाम्रो अहोरात्र खटाई मेहनत थियो, त्यो मेहनतको फल हो र हामीलाई विश्वास गरे। आज भर्खर बिहान मैले फेसबुकबाट लाइभ आएर भक्तपुरदेखि यहाँ तपाईँले मसँग संवाद गरिरहेको अफिसमा सम्म फेसबुक लाइभ गर्दै घर घरमा चिया पसल पसलमा गएर सोधेको थिएँ। मेरो मनोज सापकोटा फेसबुकमा गएर हेर्नुहोस्, लगभग लगभग 1.5 लाखले त्यो भिडियो हेरेका छन् होइन। एकजना मान्छेले पनि राजालाई गाली गरेन, सबैले नेतालाई गाली गरे र राजा आएर अब देश बचाउनुपर्छ भने त्यहाँ कुनै प्लान गरेर यसरी संवाद इन्टरभ्यू गरिएको थिएन।
हो।
त्यहाँ बाटो बाटो हिँड्दा हिँड्दै सोधेको थियो। र एउटा त म त एमालेको नेता हो, एमालेको नेताले राजा मान्दैन भन्दा होइन, राजा आउनुपर्छ, राजा हो देश बचाउ भने त्यो प्रुफ छ त्यहाँ भिडियो हेर्नुहोस्। भनेपछि यो देशमा अब दलको सदस्यहरू रहेनछन्, देशका जनता भइसकेका छन्। एकजना 10 किलोमिटरमा मैले गरेको लाइभमा नि एकजना नेताले पनि, एकजना जनताले पनि, कसैले पनि म यो नेताको, यो पार्टीको मान्छे हुँ, म राजा मान्दिनँ भनेन। राजा आऊ देश बचाउ भने। हामी त गाडी घोडा सबै थन्काएर हामी जाने हो भने। मैले त बिहानै थाहा पाएको थिएँ यो सङ्ख्यामा जनता आउँछन् भनेर, किनभने त्यो त प्लान बनाएको थिएन नि, तपाईँको सल्लाह गरेर जम्मा गरेको मान्छेहरू त थिएन नि। हो, त्यसअनुसार जुन राजालाई स्वागत गर्न आएका छन्, सम्भवतः आजै यो भिड भड्किन्छ भनेर नेताहरू छँदै छैनन्। गृहमन्त्री पनि अहिले हामीले संवाद गर्दा काठमाडौँमा छैनन् होइन, ओली कोही पनि छैन भने सबै उपत्यका छोडेर भागेका छन्। जो छन् त्यो यहाँ सुरक्षित रूपले बसेका छन्, सेफ साइडमा बसेका छन्। कुनै पनि बेला भिड भड्केर हामीलाई सिध्याउन सक्छन् भनेर बङ्गलादेशी अवस्था आउन सक्छ भन्ने कुरा गरेका छन्।
अब कस्तो भने मनोजजी, केही समय अगाडि मङ्सिर 7मा पोहोर साल एकचोटि बल्खुमा यो दृश्य देख्न पाइएको थियो र अहिले यो दृश्य देखिँदैछ। यो बिचको पिरियडमा यस्ता आन्दोलनहरू देख्न पाइएन। अब भोलिका दिनमा पनि यो आन्दोलन सक्रिय भएर अगाडि बढ्न कसरी बढ्ला अथवा नबढ्ला, के हुन सक्छ?
होइन, हामीलाई अब त्यो दिनको इन्तजार छ जुन दिन महाराजले जनतालाई आदेश दिनुहुन्छ। महाराजले जुन दिन आदेश दिनुहुन्छ नि त्यो दिन खेल खल्लास।
होइन, अब तपाईँले त आफै भन्नुभयो भने अबको 7 दिन पछाडि फेरि एउटा अल्टिमेटम सम्बोधन आउँछ राजाबाट भनिहाल्नुभयो।
मलाई मेरो आत्मविश्वास हो, मेरो महाराजसँग प्रत्यक्ष संवाद भएको होइन, तर त्यसको लागि तयारी भएको हुनुपर्छ। किनभने दलहरूको यत्रो धम्कीका बावजुद महाराजले जुन तपाईँको स्याङ्जा र बागलुङ जानुभयो, पोखरामा अर्को 3टा कार्यक्रमहरू गर्नुभयो र यो लेभलको जुन स्वागत भएको छ, अब बाघले घाँस खाँदैन क्या, पछि हट्दैन क्या बाघ, बाघ दुई पाइला पछि सरेर छलाङ मार्ने दाउ अगाडि बढिसकेको छ।
ए भनेपछि आजको माहौल देख्दाखेरि त्यो हुन सक्छ।
अब त्यो ठुलो छलाङ भनेको अर्को जनतालाई आह्वान हुनेछ। त्यो आह्वान पछि जुन अल्टिमेटम दिइनेछ नेता र यो गणतन्त्र यो व्यवस्थालाई, त्यो पनि नमान्यो भने मलाई जहाँसम्म लाग्छ, तपाईँ आफै सोच्नुहोस् न, सामान्य रूपले महाराजलाई स्वागत गर्नको लागि आज दसौँ लाख जनता एयरपोर्ट आए होइन, त्यो जनता भिड हेर्नुहोस् एकचोटि, हामीले त्यहाँ नेतृत्व गरिरहेका थियौँ।
हो।
एयरपोर्ट गेट अगाडिको त्यो हाइटमा नारा लगाउने प्रमुख पात्र म मनोज सापकोटा म आफै हो, तपाईँले देख्नु भएको छैन?
देखिन्थ्यो त्यो।
त्यो भिड चारैतिर घुमाएर देखाउनुहोस् एकचोटि। त्यो दसौँ लाख जनताको उपस्थितिमा हाम्रो नेतृत्व थियो त्यहाँ होइन। त्यहाँ थिए माननीय ज्ञानेन्द्र साई थियो होला, दुर्गा प्रसाई थियो होला, स्वागत नेपाल थियो होला, पुष्कर गुरुहरू हुनुहुन्थ्यो, अन्य धेरै युवा साथीहरू थिए, तर हामी पनि त्यहाँ त्यतिकै प्रमुख नेतृत्वमा थियौँ होइन।
हो
यो अवस्थामा मलाई लागेको कुरा है, राजालाई धम्की दिने तिमीहरू
हजुर।
ए भनेपछि अब आजको माहौल जुन अवस्थामा एयरपोर्ट अगाडि देखियो यो माहौल निरन्तर रूपमा अगाडि बढ्छ भन्न चाहनुहुन्छ के छ यो?
त्योभन्दा ठुलो हुन्छ, घट्ने बेला छैन। अझ राजा अझ सशक्त रूपले अगाडि बढ्नुहुन्छ र राजाको एक हप्ता पछिको के आउँदैछ भने तपाईँलाई भनि नै सकेँ होइन। हामी उहाँहरूलाई एक हप्ता अल्टिमेटम दिँदैछौँ, एक हप्ताभित्रै जे जे हुनु छ सबै गर्नु। फेरि म अहिले पनि अर्को कुरा के मध्यरातमा, आजै मध्यरातमा जे पनि हुनसक्छ सर।
ए भनेपछि आजै पनि अभिव्यक्ति आउनलाई भर।
कुनै पनि बेला क्या, कुनै पनि बेला सेनाले टेकओभर गर्न सक्छ वा जनताले राजालाई सर्लक्क शिरपेच लगाएर जनताकै रोबरमा राजालाई राजा बनाउन सक्छन्। त्यो दिन धेरै टाढा छैन।
हस् मनोजजी, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
जय नेपाल आमा।